दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र सागरको आमाले चाहिँ सम्झिँदै भन्छ, माफ गरिदे छोरा, म पैसाको लोभमा तँलाई र बुहारीलाई छुटाउनु खोज्दाखेरि त्यो तँलाई नै यो संसारबाट सब सधैँको लागि छुट्याएर अलग पारिदियो त्यो पापीले भनेर त्यो शरीर साथमा नभए तापनि तेरो आत्माले सधैँभरि शान्ति पाओस् बाबु, शान्ति पाओस् भनेर सम्झिन्छ। अनि सागरको आत्माले चाहिँ म कसरी शान्ति पाउँछ, मेरो आत्माले कसरी शान्ति पाउँछ, तेरै कारणले हिजो म मेरो दुईटा छोरीहरू र मेरो मम्मीको र आफ्नो बाउको के अरे गुमाउनु पाएको छ, दोस्रो पटक श्रीमान गुमाउनु पाएछ, कति दुःख कष्ट गरेर आएको, अहिले फेरि दुःख सहनु त कति गाह्रो होला त। अब मान्छेसँग यस्तो माबिबिङ्गा भएको थियो पहिलेको, र पनि एउटी नारी भइसकेपछि आफ्नो श्रीमान गुमाउनु पर्दा कति दुःख कष्ट हुन्छ भनेर भन्ने त्यो फेरि पनि पाएको छ। अझै पनि मसँग आशा गरेको थियो, कस्तो आशा सपना देखेको थियो, अझै तेरै कारणले गर्दा फेरि मेरो श्रीमतीको चकाचोर सपना भएको छ, मेरो साँचो आँसु बगाउनु परेको छ। सब कुरा थाहा पाउँदै पाउँदै मेरो आत्माले सधैँ कसरी पाउँछ, कसरी पाउँछ भन्दै उसको आत्माले चाहिँ कराइराखेको छ। अब भन्नुहोस्, म आमाको नाममा कलङ्क होस्, कलङ्क होस्, म त जस्तो यो धरतीमा बस्नुलाई एकदम बेकार छ, त्यो त म यो धरतीबाट मेटाएरै छोडेछु, बुझिस् भन्छ। अनि उसकोले चाहिँ ए माफ गरिदे म छोरा, म बाँच्नु मन छ, मलाई नमार भन्छ। उसको आमाले चाहिँ म चाहिँ मलाई नमार, मलाई नमार, मलाई नमार छोरा, म केही नगर नगर छोरा भन्छ। ऊ त सागर चाहिँ उसको आत्मा चाहिँ पुरा भाला लिएर चाहिँ ऊ मार्न चाहिँ तयार गरेको हुन्छ। र उसको आमा चाहिँ बाबु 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 मलाई नआइज नआइज छेउमा नआइज छेउमा नआइज, मलाई केही पनि नगर भनेर चाहिँ उसको आत्मा देखिराखेको हुन्छ। उसको छोराले चाहिँ फेरि देखेको हुँदैन, कान्छा छोराले चाहिँ म बच्न चाहँदा चाहँदा तेरो कारणले म मर्नुपर्ने भयो हो, यसरी गरी पनि म मार्न चाहन्छु भन्दै ऊ चाहिँ। अनि उसको आमाले चाहिँ नगर नगर नगर, केही नगर प्लिज, केही नगर, तेरो लागि गरेको थिएँ, तर त हल्नी बनाउनु खोजेको थिएँ, मना नमार, मलाई नमार भन्छ। तर त्यतिखेर नै उसको चाहिँ सागरको भाइ चाहिँ आएको हुन्छ। अनि मम्मी केही छैन त, किन त्यसरी कराउनु भएको भन्छ उता चाहिँ। अनि बाबु के भन्छ, हेर त हेर सागर आएको छ, त्यहाँ आएको छ, ए यत्रो ठुल्ठुलो लामो लामो सिङ लिएर आएछ, बडा बडा लिएर आएको छ बाबु, त्यो म उसले मलाई मार्नु खोजिरहेछ भनेर ऊ चाहिँ आत्तिँदै अँगालो मार्छ। उसले चाहिँ देख्छ आत्मा, तर सागरको भाइले चाहिँ उसको आत्मा देख्दैन। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।